आज चाहिँ हामी गर्दैछौँ इकोनोमिक्सको अर्को न्युमेरिकल र यो चाहिँ 8 मार्क्समा आउँछ। यसमा दिएको छ क्वान्टिटी, प्राइस दिएको छैन, टिआर, एमआर र प्राइस निकाल्नुपर्ने, एआर दिएको छ। टिआर भन्नाले टोटल रेभेन्यू, एउटा कम्पनीले कुनै टाइम पिरियडमा कमाएको टोटल पैसा भनेको टिआर। मार्जिनल रेभेन्यू भन्नाले चाहिँ कसो भन्दा त्यो एउटा एडिसनल युनिट बेच्दा कमाएको पैसा क्या। जस्तै अब 10वटा युनिट बेच्दाखेरि 100 रुपियाँ कमायो अरे, तर 11वटा युनिट बेच्दाखेरि 110 कमायो। त्यो 11th युनिटले कति कमायो भन्दाखेरि 10 रुपियाँ कमायो नि त, 10 रुपियाँ एक्स्ट्रा 100 भन्दा। त्यही हो मार्जिनल रेभेन्यू। एभरेज रेभेन्यू भनेको एउटा युनिटको पैसा क्या, एउटा युनिटको पैसा। म डाइरेक्ट जाउँ क्वेसनमा।
आइतबार छुट्टी हुन्छ नि, आइतबार छुट्टी हुन्छ नि।
जहिले पनि एउटा कुरा याद राख्नु, एआर भनेको प्राइस हो। प्राइस यहाँ पहिला लेख्छु म, 3 भयो। यो प्राइस र एआर सेम हुन्छ। एआर दिएको छ, प्राइस दिएको छैन भने यसरी नै लेख्ने सेम, प्राइस दिएको छ एआर दिएको छैन भने यसरी नै लेख्ने सेम। सक्यो। अब टिआरमा जाउँ। टिआर भनेको के हो? टोटल रेभेन्यू, त्यो त भने। तर यसको फर्मुला के हो भन्दाखेरि price into quantity, price into quantity, यो इन्टु गर्दाखेरि टिआर निस्किन्छ। अब सपोज यहाँ टिआरको साटो टिसी, एमआरको साटो एमसी, एआरको साटो एसी सोधेको भने सेम हो है फर्मुला चाहिँ। सीले के डिफाइन गर्छ भन्दाखेरि सी भनेको कस्ट मात्र हो। त्यो टोटल कस्ट भन्नाले जम्मा लागेको कस्ट, मार्जिनल कस्ट भन्दा एउटा प्रोड्युस एक्स्ट्रा प्रोड्युसर लागेको कस्ट, यो भनेको चाहिँ एउटा average cost, price into quantity. अब यो इन्टु यो गरेर यो निकाल्नु पऱ्यो। 10 1 छ 10, 9 2 छ 18, 8 3 छ 24, अनि 7 4 छ गर्नुपर्छ 28, 5 6 छ 30, 6 5 छ 30, 7 4 छ फेरि 28, 8 3 छ 24।
पखेटाहरू माथि कञ्चनजङ्घा बोर्डिङ अहिले त्यत्रो कोठा, त्यो कोठामा अहिले एउटा बाइक भएको छ।
यो निस्क्यो, यो निस्क्यो। अब यो बाँकी, यो भनेको चाहिँ एमआरको फर्मुला के भन्दाखेरि delta TR by delta Q. अनि डेल्टाले के डिफाइन गर्दाखेरि चेन्ज इन भन्छ क्या।
ल सीता, धेरै खुसी लाग्यो फोन गरेको है।
तर यो फर्मुलामा नजाऊ, हामी एडिसनल दिमाग लाउने हो।
कहिले कहिले सम्झिँदै गर्नु, अब यता टाइम छैन।
सुरुको त सुरु सेम। अब हेर्ने हो क्या कतिले जम्प हान्नु भनेर हेर्ने क्या। 10ले कतिको जम्प हानेर 18 भयो भन्दाखेरि 8को जम्प हानेर 18 भयो नि त।
बाख्रा पालेको चार नमाऊ है।
फेरि 18ले कतिको जम्प हानेर 24 भयो भनेर हेर्ने, 6को जम्प हान्नु। अनि 24ले कतिको जम्प हानेर 28 भयो, 4को। 28ले यहाँ कतिको जम्प हान्नु, 2, सेम।
ल बाई।
अब यसमा त केही चेन्ज भएको छैन भनेपछि जम्प हानेन 0। अब 30देखि 28 हुँदा कतिको जम्प हान्नु भन्दाखेरि माइनस भयो, -2, -2 भयो। अनि यो 28देखि 24 पुग्न कतिको जम्प हान्नु भन्दाखेरि घट्दैछ नि त, त्यही भएर माइनस लेखेको, बढ्दै गरेको केही लेख्दैन, घटेर कतिको जम्प हान्नु -4को। हाम्रो यो सकियो। यसबाट आउँछ, यति मात्र गऱ्यो भने पनि 3 मार्क्स आउँछ। अब फिगर ग्राफ हेरौँ। ग्राफ बनाउँदा हामीले के हेर्नुपर्छ भन्दाखेरि हामीले यसको बनाउन आँटेको नि त ग्राफ, टिआर, एमआर र एआर। यसमा सबभन्दा ठुलो कुन छ र सानो कुन छ? ठुलो छ यसमा 30 र सानो छ -4। 30 भनेपछि अब लु तिनकोले बनाइदिउँ होइन, तिनको डिफ्रेन्सले वाइ लेखिदिउँ। अब यहीँदेखि डाइरेक्ट लेख्दै जाउँ, 30, 27, 24, 21, 18, 15, 12, 9, 6, 3, 0।
गर्ने कि भन्दैन
तर यहाँ फेरि माइनस छ, अनि फेरि माइनसदेखि पनि जानु पऱ्यो। हामीले तिनको डिफ्रेन्स लिएको -3 र -6।
जन्मदिन रहेछ आज कान्छा बाबुको।
यो स्केलले बनाउँदाखेरि सिधा बनाउने हो, यहाँ हुँदैन, यहाँ हुन्छ, जिरोमै हुन्छ जहिले पनि लाइन।
फोटा देखेँ, अघि फोटा देखेर ए
ल भयो। अब यहाँ चाहिँ के गर्ने हो, यो लाइन कसरी तान्ने भन्दाखेरि क्वान्टिटी जति छ त्योभन्दा 1 सेन्टिमिटर बेसी, यहाँ कति छ 8 छ भनेपछि 9 सेन्टिमिटर तान्नु क्या तान्दाखेरि। अनि यहाँदेखि एक एक सेन्टिमिटरको ग्याप ल्याउनु, 1 2 3 4 5 6 7 8, अनि यहाँ 1 सेन्टिमिटर रहन्छ अनि एक्स।
तपाईँ कति कति? म 70, दाजु 73, तपाईँ 6 6।
यो भयो आउटपुट, यो भयो रेभेन्यू।
ए
अनि टिआरमा जाउँ। टिआरको के छ 10, 18, 24, 28। 10 कहाँ छ एकमा, क्वान्टिटी एकमा 10 छ, 10 यहाँ छ,
मलाई समाउँदिनँ हिजो आज उता गयो, अघि एकछिन समातेर बहिनी गयो राखेँ।
18 कहाँ छ 2मा, 18 यहाँ छ, 24 कहाँ छ 3मा भन्दा 24 यहाँ छ, अनि 28 कहाँ छ 28, 27 भन्दा अलिक बेसी, अनि अर्को छ 30, पाँचमा छ 30, छमा पनि छ 30, सातमा छ 28,
ठिकै छन्, सबै ठिकै छन्।
आठमा छ 24।
आज
सुरुमा यस्तो थोप्लो थोप्लो लाउने, अनि यो चाहिँ स्केलले जोड्दा नि हुन्छ, नत्र फ्री ह्यान्डले मजाले गऱ्यो भने पनि हुन्छ।
आज घरमै छन्।
तर याद राख्नु, यस्तो थोप्लो चाहिँ अलिअलि देखिनुपर्छ अरे। यो टिआरको भइगयो। अब जाउँ एमआर। एमआरमा के छ? 10, 8, 6, 4, 2। 10 त यहाँ भइगयो एकमा होइन। अब 8 कहाँ छ भन्दाखेरि 9भन्दा अलिकति मुनि 8, 6 कहाँ छ भन्दाखेरि अलिकति 6 त यहीँ छँदैछ, 6, 4 भनेको त 3भन्दा अलिक माथि, अनि 2, 4 अनि 2, यहाँ 2
भोलि गएर काट्नुभयो। अलिअलि छ होला यता छैन, बरन्डाका कोठामा बल्ल हिजो पर्खिरहने रङ चलिरहनु भनेर काट्यो। त्यता बिहानदेखि हिँडेको हिँडेकै भयो।
2, अनि अर्को छ 0 छ, 0 भनेको यहाँ लेखेँ।
अनि
अर्को छ -2, -2 भनेको -3 भन्दा अलिकति माथि भयो, यहाँ लेख्नु पऱ्यो। यहाँ 7 यहाँ लेख्दा पनि हुन्छ, नत्र पेन्सिलले गर्दा त यहाँ मेटाएर यहाँ लेख्दा भइगयो। अनि अर्को छ -4, -4 भनेको यहाँ, यसो जोडिदिउँ,
टिका अनि भरे दिउँसो दिउँसो फेरि बाउ छोरी गइरहेको।
सकियो एमआर। अब एआर कति छ? 10, 9, 8, 7, 6देखि 3सम्म रेगुलरली छ। 10देखि फोन आयो। एभरेज रेभेन्यू हेऱ्यौँ, यो त छ सिधै होइन, 10देखि 3सम्म डाइरेक्ट छ। 10मा 10 एकमा भइगयो, 2मा 9, 3मा 8, यहाँ अर्कोमा 7, अर्कोमा 6, अर्कोमा 5, अर्कोमा 4, अर्कोमा 3।
अनि त्यो पनि गइसके। न मामा न सानीमा भयो नि कान्छ बालुका त्यस्तै
जोड्ने जोड्ने जोड्ने, सकियो।
एक महिनादेखि भात पकाएर खाँदै थिए अरे।
यो टिआर लेखिदिने, यो भनेको एआर, यो भनेको एमआर। यति लेख्दा यसको पनि मार्क्स आयो 3, होइन 3 होइन 2, 2 2 2 आयो 4।
उसको पनि त घरमा कामै हुन्छ, कति
अब अर्को सोधेको छ, के सोधेको छ? रिलेसनसिप बिट्विन एमआर र टिआर।
दिने कसले
र एमआर र टिआरको रिलेसन हेरौँ ल। रिलेसन हेर्दाखेरि फिगर हेर्ने हामीले एमआर र टिआर फिगर पनि हेर्ने हो, यो पनि हेर्ने हो। अब यहाँ के यसरी आफै त्यो गर्ने क्या, यहाँ एमआर 0 भएको बेला के छ भन्दाखेरि यहीँ हेर्दा नि हुन्छ, एमआर 0 हुँदाखेरि टिआर म्याक्सिमम छ भनेर लेख्दा भयो। When MR is 0 TR is
कतिखेर जानु फेरि अब
maximum लेख्ने।
कता हो जाने, पनि डर लाग्छ नि त हौ।
अनि अर्को के छ, अर्को
अनि
भेटेँ मैले, यिनीहरू सँगै डिक्रिज हुँदैछ स्टार्ट यहाँ। ए होइन, के भएको छैन, ए एमआर जब नेगेटिभ भयो टिआर डिक्रिज हुन थाल्यो लेख्यो होइन।
अरे नदेखिन भाउजू
When MR is negative
अब छोरो बिर्तामखै जान्छ, त्यतिखेर म जाँदा जान्छु, पुगेर आउँछु भन्दा हुने होइन।
TR starts लेख्नु, स्टार्ट्स डिक्रिजिङ। लु सक्यो, यसको पनि आयो। अर्को क्वेसन के छ, रिलेसनसिप बिट्विन एआर र एमआर, यो यहीँ लेखिदिउँ ल।
म सक्दिनँ डाङडाङ रुखमा अलिक मजाले यहाँ भित्र बिजुलीले उसो टाढेहरू काट्दाखेरि त म यता माजाको
एआर र एमआर, एआर एमआर के छ यिनीहरूको भन्दाखेरि आफै बनाएर लेख्दा हुन्छ होइन यसको। अनि के लेखौँ भन्दाखेरि दुइटै घटेको छ नि त, अनि both MR and AR
अनि जाँदा यहीँ माथि लिएर यता। अनि मलाई त जानु पर्यो नि त, कहाँ निम्तामा
start falling in decreasing rate, घट्न थाल्छ सुरुदेखि नै भन्न खोजेको।
त्यही त।
आफ्नै भाषा लेख्दा भयो, यो मेरो भाषा। अर्को के छ, अब खोइ के छ भेटिनँ यार मैले। अर्को पढ्नु, सबै कुरा आफै सोचेर पनि हुँदैन रहेछ। लु अर्को, अब यो थियो 8 मार्क्सको न्युमेरिकल हाम्रो।
भोकले बिचरा तातो पानीले मान्छे।
मिलते हैं अगले वीडियो में, तब तक के लिए गुड बाय।